खरसाङको पंखाबारी रोड अन्तर्गत 3 घुम्ती क्षेत्रमा आज बिहानै गाडी दुर्घटनामा 2 जनाको मृत्यु र 3 जना गम्भीर घाइते भएका छन्। प्राप्त जानकारी अनुसार दार्जीलिङबाट खरसाङको पंखाबारी रोड भएर नक्सलबारी गइरहेको वेगेनर गाडी बिहान 6 बजेतिर तालिम घुम्ती क्षेत्रमा दुर्घटना हुँदा गाडीमा सवार 5 जनामा 2 जनाको घटनास्थलमै मृत्यु भएको र 3 जना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेहरूमा राजेश र सुमित रहेको अनि घाइतेहरूमा चालक राजदास, तारक विश्व 19 वर्ष, करण ठाकुर 18 वर्ष रहेको जानकारी प्राप्त भएको छ। उक्त दुर्घटनाको जानकारी पाउन साथ Kurseong traffic police, Gadidhura police outpost, Gadidhura traffic police, अग्निशमन विभाग, एम्बुलेन्स विभाग र स्थानीयहरू मिलेर घाइतेहरूलाई उद्धार गरेर उपचारको लागि उत्तर बंगाल मेडिकल कलेज पठाएको जानकारी प्राप्त भएको छ।
झन्डै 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 1500 मिटर तल झरेको है गाडी। र अहिले भने चाहिँ हामीले यसरी सहयोग पुर्याइरहेका छौँ फायर ब्रिगेडको कर्मचारीहरूलाई पनि अनि पुलिस प्रशासनलाई पनि। एउटा डेड बडी त अझै यतै थियो कि लग्यो,
छ।
एउटा डेड बडी अझै यहाँ छ, एउटा चाहिँ अहिले सबसे तल झरेको चाहिँ यो हो। यसलाई चाहिँ हामी अहिले माथि रेस्क्यु गरेर लाँदैछौँ।
ए भाइ, यसले यहाँ हेल्प गर्नु पर्छ।
अरे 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 अरे
भाइ, আপনি মিডিয়া না
এখানে আছে, खाली
তো এখানে আছি তো। এ ধরো ধর, এ ধরো,
তুই এমনি পড়ে যাচ্ছিস। अरे हमको गिराएगा तो।
र यसरी जुन चाहिँ शव रहेको थियो त्यो शवलाई फायर ब्रिगेडका टिमहरूले धेरै तलबाट ल्याइरहेछ। साथै यहाँ गाउँवासीले पनि सहयोग पुर्याइरहेको छ।